के तपाईलाई भगवानप्रति विश्वास लाग्छ? यदि लाग्छ भने यी दिदीको जिन्दगीमा किन भगवानले यति ठूलो अन्याय गरेका छन् होला?
श्रीमान बिरामी हुनभन्दा त आफै मर्न जान्थे सर। जस्तो भने श्रीमान हुन्थ्यो भने त मलाई कहीँ लगेर केही गरेर उपचार गर्दो हुन्, उनले जे पनि गर्दा हुन् सर, बरु त आफै मर्न जान्थे सर, आफै मर्न
श्रीमानलाई केही हुनभन्दा आफूलाई केही भए जाति भन्ने हुन्छ।
केही नभइदिए हुन्थ्यो, बरु त म मर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
श्रीमान बिरामी परेपछि 6 कक्षामा पढ्दै गरेकी छोरीले पढाइ छोड्नु पर्यो।
अनि घर के गर्छौ त तिमी, के गरेर बस्छौ त स्कुल छोडेपछि?
कहिलेकाहीँ दारा जाने, कहिलेकाहीँ फेरि काममा जाने गर्छु।
ए, काममा जान्छौ?
हजुर।
के काम गर्छौ तिमीले?
मकै दलाने, मकै खसार्ने।
सबै स्कुल जाँदा आफू काममा जाँदाखेरि मन दुख्दैन?
अब दुखे पनि के गर्ने बाबा, सन्चो हुन्न।
अरू स्कुल जाँदाखेरि आफू डोको बोकेर जङ्गल जाँदाखेरि मन दुख्छ है।
हजुर।
बागलुङ जिल्लाको निसेखोला गाउँपालिकाकी पूजा विकको श्रीमान जन्डिस र टिबी रोगको कारण अहिले बिस्तारामा छन्। उनको श्रीमान श्यामलाल विकले काम गर्न सक्दासम्म परिवारमा कुनै दुःख थिएन, तर आज श्रीमान बिस्तारामा ढलेपछि परिवारमा भोकभोकै बस्नुपर्ने बाध्यता आएको छ र छोराछोरीले स्कुल छोड्नुपर्ने बाध्यता आएको छ।
अहिले बुढो थलो परेपछि मेरो केही पनि छैन सर।
तपाईँको छोरी कतिजना हुन्?
छोरी 4 बहिनी सर, बाबु यति एउटा हो।
छोरी चारजना, बाबु एउटा होइन?
हजुर, एउटा यो मनीको सानै छ, 1.5 वर्षको नानी छ, रुन्छ बाबा भन्छ, रुन्छ बिचरा सर, के गर्नु नि। अहिले उनी गहन अस्पताल औषधि लिइदिनु गहन औषधि दिन्छ, ट्याम ट्यामको औषधि लिइदिनै जान पर्यो सर।
अनि यो खुट्टा के भएको छोराको?
बाबुको जलेको 6 महिना सर।
खै देखाउनुहोस् त छोराको खुट्टा।
यसको त पुरै स्कुलमा पनि पैसा मिल्थ्यो सर, यहाँ आएर मलाई केही मिल्दैन सर।
ओहो
यो पनि यस्तो छ, कति पीडा छ कति सर।
ओहो,
यस्तो छ सर यसको।
खुट्टा जलेको कहिले हो यसको बाबुको?
सानैमा 6 महिनामा सर।
कसरी जल्यो त बाबुको खुट्टा?
यो यसको सानै थियो, अनि हामी अर्काको परदेशमा बस्थ्यौँ सर, काम गर्ने यस्तै छाप्रा टाँगेर बस्थ्यौँ। अनि यो चुल्हा थियो, त्यस्तै चुल्हामा कसरी पऱ्यो कसरी सर, हामीले दुःख गरेर कति गरेर हामी बुढाबुढी थियौँ र बचाइयो सर। अहिले पनि बुढाको लागि कति उहाँ पुसैले बिचरा आधी पैसा उहाँले हालिदिनु भएको छ, कहिले कति पैसा हालिदिएका छन्, त्यति गरेर ऋणमा छु सर म, के गर्नु। अझै भन्छन् मलाई खाने तागत लिएन, मलाई मिठो खाना लिएन भन्छन्, मछिम भए पो दिने नि सर, मछिमै छैन मैले के गर्नु।
घरमा त यस्तो दुःख छ, 4 महिना भयो सर।
नाक कानमा थियो भने पनि यी छोरा जल्दाखेरि फुकाले सर। पहिला त जोरेर कमाएर खान्थेको जोरा हो, अहिले
गहना पनि छोराको उपचार गर्न बेच्नुभयो?
हजुर कति दुःख पाएर कति। त्यसपछि बाबु सन्चेपछि आमा पनि त्यस्तै खुट्टा भाँचेर त्यस्तै भएर आउनु। आमाको पनि 6 महिना पुरा 6 महिना गुरो मुठ मैले सोरेको पनि नपत्ता, हेर्नु सोध्नुहोस् आमालाई, त्यति गरेर बाँच्न आमा पनि अझै पनि मेरो मन खान्छ, आमा यस्तो छन् जोरा यस्तो छन् भनेर सर।
यसरी भएको छ।
कति पीडा छ कि सर मलाई, जस्तै पीडा नपत्ता हेर्नुहोस् हिँड्नभित्र केही छैन सर मेरो।
घरमा खाने खर्च छैन।
नै सर भ्याइसकेको छ त्यति सामान, त्यो पनि उधार ल्याएको म अझै 3000 रुपियाँ तिर्न छ, तेल दाल, यो बाबुलाई यो चप्पल लिइदिएको मैले, ल्याउनु दिउँला बाँचिछ भने मेरो बुढो बाँच्यो भने दिउँला, नभए बाबु ठुलो भएपछि दिउँला सर भन्दै मैले लिएर उहीँ परेबाट ल्याएको सर। छैन कि सर, नपत्ता हेर्नुहोस् हिँड्न लास्टै छ कि सर, त्यही भएर हजुरलाई चिताउनु।
अनि श्रीमानलाई खास के भएको छ? डाक्टरले के भनेको छ?
त्यही निमुन्या प्याले अनि निमुन्या, यिनको ठुलो कुरा के देखेको छ, टिबीकै औषधि खाँदै हुनुहुन्छ अझै पनि, ट्याम ट्याममा गइराख्नुपर्छ सर।
ए, टिबीको औषध खानुहुन्छ?
हजुर टिबीको औषधि खानुहुन्छ
कति भयो औषध खान लागेको?
4 महिना हुन थाल्यो सर।
4 महिना भयो।
हजुर यहीँ भएर सर यस्तो गर्ने मान्छे सुत्दैन, यत्रै नानी छ, त्यो नानी देख्ने त अब रुनु, ऊ त्यत्रो चप्पल लाग्ने नानी छ, आधी छन्, यत्रै नानी छ, त्यस्तो नानीसित कसै मेला गरेर जाँदिनन् तर नानी रोइदिए पनि।
4 महिना भयो सर। भरे आउँदैछ, भरे आउँदैछ।
भर्खर कहाँ गएर आएको तिमी?
म बाबाको औषधि लिन गइरहेको।
ए, बाबाको औषधि लिन गइराख्नुपर्छ?
हजुर।
कहाँ जानुपर्छ औषधि लिनलाई?
तल गाउँ।
गाउँ जानुपर्छ है।
हजुर।
को को छौ त घरमा?
एउटा बहिनी स्कुल गएको छ, भाइ, म, बाबा, सानो बहिनी छौँ।
ए, अझ तिम्रो अर्को बहिनी पनि छ।
हजुर।
हजुर सर साइली छ।
अनि घर के गर्छौ त तिमी, के गरेर बस्छौ त स्कुल छोडेपछि?
कहिलेकाहीँ दारा जाने, कहिलेकाहीँ फेरि काममा जाने गर्छु घर बसेर।
ए, काममा जान्छौ?
हजुर।
के काम गर्छौ तिमीले?
मकै दलाने, मकै खसार्ने।
सबै स्कुल जाँदा आफू काममा जाँदाखेरि मन दुख्दैन?
अब दुखे पनि के गर्ने बाबा, सन्चो हुन्न।
अरू स्कुल जाँदाखेरि आफू डोको बोकेर जङ्गल जाँदाखेरि मन दुख्छ है।
हजुर।
पढ्ने मन थियो होला, बाबा ठिक भएको भए पढ्नु पर्थ्यो होला होइन?
हजुर।
के भन्नुहुन्छ बाबाले? पछि पढाउँछु भन्नुहुन्छ कि
हजुर भन्नुहुन्छ।
के भन्नुहुन्छ?
पछि पढान्छु सन्चो भयो भने भन्नुहुन्छ।
पछि सन्चो भयो भने पढाउँछु भन्नुहुन्छ है।
हजुर।
अनि भाइ पनि खुट्टा त्यस्तो रहेछ भाइको होइन?
हजुर।
भाइको खुट्टा के भएको?
सानो 6 वर्षको हुँदा जलेको हो।
6 वर्ष हुँदाखेरि जलेको हो।
हजुर।
तिमीलाई काम गर्न धौ हुँदैन? यस्तो सानो उमेरमा काम गर्न जान्छौ, धौ हुन्छ कि हुँदैन?
अब धौ भए पनि गर्नै पर्यो अर्का काममा गएपछि।
अर्काको काममा गएपछि मलाई धौ भयो भन्न मिलेन होइन?
हजुर।
अनि घरमा म काममा जाँदैन भन्छ कि भन्दैनौ तिमीले?
भन्दैन।
किन भन्दैनौ त?
अनि बाबाले सक्नुहुन्न, मम्मीलाई बहिनीले जान्दिन्न।
बाबा बिरामी हुनुभयो है।
हजुर।
बाबा बिरामी नहुँदा तिमीलाई यस्तो दुःख थियो कि थिएन?
थिएन।
के गर्नु पर्थ्यो पहिला?
हामी त केही पनि गर्ने थिएनौँ, स्कुलबाट आएर मात्रै कापी छोपेर बस्थ्यौँ, सबै बाबाले गर्नुहुन्थ्यो।
ओहो, अहिले बाबा बिरामी भएपछि सबै आफै गर्नु पर्यो है।
हजुर। हजुर।
पढ्ने रहर त धेरै छ होला नि है।
हजुर।
पहिला बाबाले स्कुल नजाँदा स्कुल किन गएनौ भन्थ्यो होला, आजभोलि त छोड्नै पर्यो नि है स्कुल।
भन्थ्यो सर, कति ज्ञानी
हजुर।
पहिला बाबाले स्कुल छोड्न हुन्न भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
अनि हामी त केही पनि नै भन्ने थिएनौँ, बाबाले स्कुल छोड्नुहुन्न, स्कुल जाऊ भन्नुहुन्थ्यो। अनि स्कुल जान्थ्यौँ, अरू त केही पनि भन्ने थिएनौँ।
के काम गर्नुहुन्थ्यो बाबाले?
बाबाले मिस्त्री काम गर्नुहुन्थ्यो।
ए, कापी कलम किनिदिनुहुन्थ्यो होइन?
हजुर।
अनि यो सानो भाइले राम्रोसँग टेक्न सक्छन् कि सक्दैनन्?
जुत्ता मजा
जुत्ता मोजा भए हिँड्छ, खाली खुट्टे त हिँड्न सक्दैन।
ए, जुत्ता र मोजा राख्नुपर्छ है।
हजुर।
तिमीले थाहा पाउँछौ भाइको खुट्टा कसरी जल्यो भनेर?
राति जलेको हो, मम्मीसँग सुतेको थियो, मम्मी बाबासँग राति जलेको हो।
एहे, धेरै दुःख पायो होला नि भाइले खुट्टा जल्दा है।
हजुर।
अनि बुबाले के भन्नुहुन्छ, म निको भयो भने काम गर्छु, स्कुल पढाउँछु भन्नुहुन्छ होला नि होइन?
हजुर, निको भयो भने त पढान्छु भन्नुभएको छ।
अनि अहिले 6मा पढ्दै थियौ?
अब 6 जाने बेला छोडेको।
5 पास गरेर 6मा गएको हौ।
हजुर।
5 पास गर्दाखेरि खुसी भएको थियो होला होइन?
हजुर।
अब त पढ्न पाउँछु 6मा भन्ने थियो होला नि होइन?
हजुर।
के छ अब काम गर्नुपर्छ, अब पढाइ छोडेपछि काम गर्न पर्यो, स्कुल जाने हो भने घरमा खाने खर्च नहुँदो रहेछ, कहिलेकाहीँ त भोकै बस्नु पर्ने पनि दिन आउँदो रहेछ नि है।
हजुर।
आउँछ भोकै बस्ने दिन?
हजुर, कहिलेकाहीँ बाबा बिमारी हुँदा आएको थियो पहिला पहिला सुरु बिमारी हुँदा। अनि पछि काममा जाँदा जाँदै अनि रासन लिन थालेपछि त अझ त्यस्तो खासै छैन। त्यही पनि कहिलेकाहीँ अब रासन भ्याइनु थालेको छ। अब कोही काममा नि अझ कोहीले काममा नि भन्दैनन्, कामको सिजन नि भ्याइयो अब।
तिमीले स्कुल पढ्न छोडेपछि बरु ठिकै छ, स्कुल पढिरहेको भएको त झन् भोकभोकै बस्नुपर्ने रहेछ है।
हजुर।
आमा मेलामा जान नसक्ने बच्चासँग होइन?
हजुर।
अनि बुवाले भो अब जसरी भयो भने स्कुल पढ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ, अब मैजा पर्दैन भो, सन्चो छैन, तपाईँलाई घरमा काम गर्ने मान्छे छैनन् भनेर नपरेको भन्छ।
ए, तिमी आफै छोडेको?
हजुर।
तर साह्रै मन दुख्छ है आफ्नो साथीहरू स्कुलबाट घर आउँदा, आफू मेलापाताबाट घर आउनुपर्छ होइन?
हजुर। हजुर।
साह्रै मन दुख्छ है।
हजुर।
कसरी भुलाउँछौ त आफूलाई?
अब आफूलाई काममा जाने, साथीसँगीसँग रमाइलो गर्ने अनि भुलिन्छ आफै।
अरूको देख्दा पिर परे पनि काममा जाँदाखेरि भुलिन्छ होइन?
हजुर।
बाबालाई निको हुन्छ जस्तो लाग्छ कि लाग्दैन नानु?
निको हुनुहुन्छ होला जस्तो त लाग्छ के र।
लाग्छ है।
हजुर।
कति पैसा खर्च भयो अहिलेसम्म थाहा छ?
खै मम्मीले कति गर्नुभयो त थाहा भएन मलाई त।
ए, अनि मम्मीले के भन्नुहुन्छ त? अब बाबालाई उपचार गरौँ भन्नुहुन्छ होला, अनि स्कुल छोड्नु पर्यो भनेर चिन्ता मान्नुहुन्छ होला मम्मीले होइन?
हजुर। हजुर।
के भन्नुहुन्छ मम्मीले?
बाबालाई उपचार गर्ने पैसा पनि छैन, स्कुल भर्ना गर्नुहुन्थ्यो र पैसा पनि छैन भन्नुहुन्छ, अरू त भन्नु।
कतिको गाह्रो हुँदो रहेछ दिदी श्रीमान यसरी सुते बिस्तारामा सुत्दाखेरि?
खै सर बुढी आफै मर्न जाति, श्रीमान
अह
आफै मरे म मरे
बिरामी हुनभन्दा त आफै मर्न जाति सर।
अह
जस्तो भने श्रीमान हुन्थ्यो भने त मलाई कहीँ लगेर केही गरेर उपचार गर्दो हुन्, उनले जे पनि गर्दा हुन् सर, बुढी आफै मर्न जाति सर, आफै मर्न।
श्रीमानलाई केही हुनभन्दा आफूलाई केही भए जाति भन्ने हुन्छ।
केही नभइदिए हुन्थ्यो, बुढी म मर्न पाए हुन्थ्यो भन्ने हुन्छ। कति पीडा छ, कति रोएर बसेको छु, कति मेरो मनमा दुःख छ सर। तर पहिला पनि मैले दुःख पाएको होइन सर, म तम्घासै हुर्केको। अहिले मलाई बुढाले पनि दुःख दिएन सर, पैसा हुन्छ। अहिले मैले लास्टै दुःख पाएँ सर। त्यही भएर हजुरहरूलाई
श्रीमान बिरामी भएपछि तपाईँलाई दुःख भयो?
हजुर
बाबु जलेदेखि बुढाबुढीले लास्टै दुःखै पायौँ के, पीडैमै भयौँ के।
ए
बाबु एउटा बाबु हो, अनि यो बाबु यस्तो भयो, अनि यो बाबुको पीडामा गर्दाखेरि हामी कति खर्च भयो कति सर।
त्यत्तिकै
हामीले एक रुपियाँ कसैलाई दाजुभाइलाई दिदीबहिनीलाई कसैले मागेको होइन सर। हामीले हाम्रै दुःख गरेर बाबु बचायौँ। अझै पनि रुन्छ, खुट्टा दुख्यो मम्मी भन्छ, चप्पल नभए मोजा नभए रोइदिन्छ, स्कुल गएको छैन आज खुट्टा कापी पनि छैन भन्छ।
आज स्कुलमा
अब म मर्नु र सर कहाँबाट ल्याइदिनु मैले?
बच्चालाई पढ्ने कापी कलम छैन?
नै सर, कहाँ गएर ल्याइदिनु मैले? कसैले ल्याउन भन्दा दिँदैनन् सर, आफूले गरेको जस्तो अरूले गरेको हुँदैन सर। लास्टै दुःख पाएर हजुरहरूलाई मैले आज होइन फोन गरेको, अस्ति नै भए त मैले हजुरलाई थाहै छ होला। आउनु न सर, आउनु न सर। अस्ति पनि हजुरसँग रोएँ म लास्टै मेरो मनको पिर परेर के, अब खाने केही जातै छैन, बिना जाननको तिउन खाइरहेको छु सर।
सासूले नि जोरेको दिने म त यस्तो
भन्छ लाग्छ आमाले बिचरा कहाँ कहाँ भन्मा लौ छोराले भन्दै दिनुहुन्छ बिचरा, यति आलुले लौ मेरो छोरालाई पकाइदिउ भन्नुहुन्छ। देउरले पनि कति ल्याइदिउन् सर, उपचार गरे, गाडीमा कहाँ कहाँ पुरा के के गरे होइन, देउरले उनीहरूले भन्ने कर्तव्य नै छैन। अब भर्खर अहिले देउरले नै आफ्ना आफ्ना घर बनाएका छन्, ल्यायो देवर, म पनि भर्खरै अहिले बनाएको यो घर।
अनि श्रीमानले बुढी मलाई बचाऊ, म बाँचेँ भने छोराछोरी पाल्छु भन्नुहुन्छ?
आमै भन्नुहुन्छ नि, भन्नुहुन्छ गर्छु, मलाई जति दुःख लागे पनि म तिर्छु भन्नुहुन्छ नि बिचरा।
के भन्नुहुन्छ?
भन्न त आफ्नै गति छैन, उभिएर हिँड्न सक्नुहुन्न, के गर्नु, ऊ त्यस्तो लौरो टेकेर हिँड्नुहुन्छ बिचरा।
अनि
त्यस्तै हो क्या। अझ पहिला त झन् बिसोर हुनुहुन्थ्यो, केही थिएन, अहिले त यत्तिको मान्छे बनाएँ मैले सर।
कालो फुल लागेर बल्ल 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 मान्छे भएको
अब खान त के छ र, सिस्नो टिप्ने, त्यही पनि त्यही चामल ल्याएको थिएँ सर, नपत्ता हेर्नुहोस् हेर्न भ्याइएको छ, जो कसरी मामालाई चाडपर्व आयो भन्ने हुन्छ सबले, मासु खाँदा मलाई पनि मासु खानु मन लाग्ला भन्ने जस्तो हुन्छ क्या सर।
यता थारो पत्ता भए
हेर्नु यिनी नानीहरू कति दुःख पाछन् सर। साबुन छैन, ऊ तिनी कपडा त्यस्तै बिना साबुन झुन्डाइदिएको छु, यिनका ड्रेस धोइदिन त्यत्तिकै छ सर। यो उस भेनाजुहरूले किनेर ल्याइदिएका, उस दिदीहरूले भेनाजुहरूले, खै दबाई ल्याइदियो बाबालाई, खै ल्याउ त्यो दबाई पनि यता ल्याउ, ल्याउ त।
खै यहाँ आऊ त नानु, बाबालाई दबाई ल्याउ त, के के ल्याएको छौ?
खै तपाईँ देखा दे
एकछिन सिटामोल नखाने लास्टै ज्वरो आउने भन्नुहुन्छ, कति टेन्सन छ कति सर, मलाई के गर्नु, रुन पनि कति रुम भन्छु, माइत पनि नजिक छैन सर, जानु पनि, बाबुआमा पनि छैनन्, बाबुआमा नि खाइयो, डाइ छ त उता मुस्ताङ कता छ कता, ल्याउ त सरहरूलाई देखाइदिउँला त्यो औषधि।
के अरे यो छोरी कति वर्षको भयो नि?
1.5 वर्षको सर,
1.5 वर्षको।
अहिले 1.5 मास यो
1.5 वर्षको, 1.5 वर्षको, 1.5 वर्षको
ए सानी रहेछ नि त है।
सानै छ सर।
1.5 मास
यस्तो नानीलाई छोडेर म बुढोलाई लगेर पाल्पा पुगेको, मरेको कि बाँचेको थाहै थिइनँ सर पाल्पा पुग्दासम्म।
रातभरि मलाई तनाएर
पख त यहाँ आऊ त पहिला,
अङ्कलको
यहाँ जगरे के त पत्ता
अहिले अहिले।
अङ्कल र आन्टी ए यो सर औषधि खाने,
ए छोरीले औषधि लिएर आइन्।
हजुर ए यो
ए
हो। यो नआउँदासम्म फेरि रातभरि ज्वरो आएर सुत्नै दिन्नन् सर, ज्वरो छटपट्टि नै जाति बिति छटपट्टि नै ए हो, यति खाएपछि बल्ल ठिकमा आउने सर। अब यो त झन् निमित्त नै खान पर्यो, यो औषधि त 6 महिनासम्म टुटाउन भएन, यो औषधि त निमित्त नै खान पर्यो। अहिले तिनी कागजपत्र पनि उहीँ हस्पिटलमै छ, मैले ल्याएर दियो सर। अनि एक्सरेका कागजहरू यहीँ छ सर, मसँगै छ। पाल्पा पुऱ्याउँदासम्म त मरेको कि जिउँदो कि थाहा थिएन सर, यति दालको झोल दिए पनि नखाने, अनि खुवाइदियो यता डक्टरसम्म डराएका, त्यस्तो गरी लग्यो सर। उहाँ हामी बर्ती भाङ त एक दिन त हामी त भोकै बसेको सर, खाने खर्च पैसा भएन। यी जाति होइन तिनी त्यो उसहरूले के भने डाक्टरहरूले मामलाई, तिमीहरू यस्तो भोकै बस्ने के लिएर खाऊ, नभए त्यहाँ हाम्रो हस्पिटलमा जाऊ, त्यहाँ मिल्छ खाना भने त हामीलाई त्यसै मिल्दैन होला क्या सर, हामी जान्नौँ भनेर। होइन, त्यो त पैसा ल्याइदेला नि तिम्रो गाउँबाट भने भयो सर, हामी आउँछ कि आउँदैन खान्नौँ सर भने हामी नन्द भाउजू भोकै सुतेको सर। एक दिन यो नानीलाई यहीँ छोडेर गएको, यो नानीलाई यहीँ छोडेर त्यस्तो अवस्थाको गरेर लयो सर।
त्यस्तो अवस्था।
अहिले यिनी औषधि जो चलाउने यिनी औषधि खान्छन्। अझ एकचोटि हस्पिटल बोलाछन्। अब मेरो के छ र सर, उहाँ त अब बरु औषधि फ्रीमै पनि देलान्, अब मेरो बाने जाने आने बाटो किराया छैन सर।